त्यस्तै एक महिनापछि हाम्री दिदी औषधि गर्न भनेर माइत आउनुभयो। उहाँले दिउँसो नुहाउनुभयो। रातमा बडो सजिएर दिदी आउनुभयो। उहाँले रातो लेहेगा लगाउनु भएको थियो। दिदीको हातमा एक जग तातो दुध दिएर आमाले हामीलाई मेरो कोठामा हुलिदिनुभयो र ढोका लगाइदिनुभयो। मैले दिदीसँग माफी मागे। दिदीले पनि आफ्नो भाग्यलाई दोष दिँदै भन्नुभयो, मलाई यसमा कुनै दुःख छैन। आमाले जे भन्नुभएको छ त्यही गर। मलाई पछुतो र अफसोस छैन। एउटा छोरा पाउने बनाइदेऊ ताकि तिम्रो भेनाले अलच्छिनी भन्दै नपिटोस्। दिदीले पाउजु लाउनु भएको थियो। उहाँले मलाई तातो दुध दिनुभयो। आधा पिएर आधा उहाँलाई नै दिए। सिनित्तै पार्नुभयो। त्यसपछि मैले नाइट बल्बको मधुरो प्रकाशमा दिदीलाई चुम्बन गरे। उहाँको राता रसिला ओठको स्वाद लिँदै तिनमा लागेका दुधका थोपाहरू पनि चाटिसकेपछि उहाँलाई जुरुक्क उचालेर खाटमा लगे। तुलनात्मक रूपमा आमा र दिदी दुवै सुन्दरी थिए। भिन्नता एउटै थियो। मैले त्यसरी उचालेर पलङ्गमा लाँदा आमाको मुहार उज्यालो हुन्थ्यो भने दिदीको अलिकति डर मिश्रित मलिनो प्रतीत हुन्थ्यो। मैले दिदीको चोली खोले। आमाको भन्दा दिदीका दुध अलि कसिला र गोला थिए। जब मैले दिदीको दुध खेलाउँदै बेला बेलामा चुस्न थाले, दिदीको मुटुको धड्कन तेज हुँदै गयो। दिदीको नाङ्गो छाती हुँदै उहाँको तल्लो पेट मैले खुब चाटे। उहाँको नाइटोमा केही बेर जिब्रो खेलाए अनि उहाँको लेहेगा माथि फर्काए। रातो कट्टु लाउनु भा रहेछ। मैले उहाँको कट्टु बाहिरबाटै उहाँको पुती छामे। निकै च्वाक र फुकेको थियो। केही बेरपछि मैले उहाँको पेन्टी पनि खोलेर उहाँको पुतीमा औला घुसाएर खेलाउन थाले। त्यो त्यही पुती थियो जसलाई मेरो भिनाजु लठेब्रोले छुनसम्म सकेको रहेनछ। निकै कसिलो थियो त्यो। आमाको भन्दा त्यो निकै सिलित्त परेको मखमली रङको थियो। केही बेर त्यसरी खेलाइदिएपछि दिदीले मलाई चरप्प समातेर आफै अँगाल्न आउनुभयो। मैले त्यही मौकामा उहाँको पुतीमा मेरो बडेमानको लाडो ल्वाम्मै झोसेर झड्का दिए। उहाँ आऊ भन्दै बेसरी हल्लनुभयो र त्यही बेला मेरो लाडो उहाँको पुतीबाट चिप्लेर बाहिर निस्कियो। पुनः छिराउने अर्को प्रयास गरेको त मेरो 12 इन्चको लाडो छिर्दै छिरेन। कतै दिदी कुमारी नै त छैन भनेर शङ्का लाग्यो। मैले फेरि दिदीको पुती मालिस गरिदिए र दुधका फाचाहरूलाई मुसारी दिँदा उहाँ मसँग निकै कस्सिएर टाँसिन लाग्नु भएपछि मैले उहाँको पुतीमा थुक दलेर दुई औला घुसाई केही बेर भित्र बाहिर त्यसले पानी निकाल्न थाल्यो।
भयो। क्रिया गर्नु।
मैले त्यही मौका पारेर उहाँको प्वालमा लाडो झोसेर जोरसँग धक्का दिएँ। दिदी मरेनी आमा, एया कान्छु निकाल प्लिज भन्दै चिच्याउनु भयो। मेरो जोरको धक्काले उहाँको पुतीमा मेरो लाडो आधा पसेछ। म केही बेर रोकिए अनि गालामा चुम्बन गर्दै उहाँको कान छाम्दै भने, मैले तपाईलाई युवतीबाट महिला बनाइदिए, तर मेरो काम यति मात्र होइन। मैले तपाईलाई 2-4 बच्चाको आमा बनाउन बाँकी छ। अब बिस्तारै गर्छु है त। हुन्छ कान्छु, तैले त तेरो भिनाजुले भन्दा गर्न जानेको रहेछस्। तँलाई मान्नै पर्छ। तेरो भिनाजुले त मेरो चाकको दुलोमा मात्र दुईपल्ट छिराएको थियो अनि यसो दुध छाम्थ्यो, त्यति नै हो। यस्तो गर्न उसलाई आउन्न। दिदीको कुरा सुनेर भिनाजुलाई भाटे कारवाही गर्न मन लाग्यो। स्वास्नी पाएर नि चिक्न नजान्ने लठेब्रो। केही बेरपछि दिदी शान्त हुनुभयो। म बिस्तारै तलमाथि गर्न लागे। दिदीले पनि अनायासै तलबाट चाक उफार्न थाल्नुभयो। मैले कुरा बुझे अनि पुरै बल लाएर दिदीको पुतीमा हान्न थाले। उहाँको पुतीमा मेरो लाडो पुरा छिरेपछि दिदीले आफ्ना दुई तिघ्राले मेरो कम्मरमा कैची मारेर दबाउनुभयो। यसो गर्दा उहाँको पुती झन खुल्यो। मैले उहाँको दुध चुस्दै दनादन दिन थाले। शान्त र एकान्त ध्वनि निरोधक त्यस कोठाको चौपर्खालभित्र दिदीको पाउजु छमछम बजिरहेको थियो। मेरा हातहरूले दिदीका दुई दुध समातेर निचोरिरहेका थिए। मेरो सारा शरीरको भार लगाएर मेरो लिगले उहाँको कुमारी पुतीमा लगातार झड्का मारिरहेका थिए। दिदी गलिसक्नु भएछ तैपनि त्यसको वास्ता नगरी आमालाई चिके झैं लगातार हाने। दिदी पुरा समर्पित भएर आ आ आऊ ओ अहम ओ भन्दै बरबराउन थाल्नुभयो। मैले उहाँलाई सन्ध्या डार्लिङ भन्दै खुब चिके। अन्तमा मैले दिदीको पुतीमा आमाले भन्नुभएझै भारी पुग्ने गरी मेरो फुसीपानी निकालिदिए। त्यस रात मैले दिदीलाई 7 पटक चिकेछु। बिहानपख फेरि चिक्न लागेको बेलामा आमाले चिया लिएर आई ढोका ढकढकाउनुभयो। लेहेङ्गा तल सारेर दिदी शौचालयतर्फ खोच्याउँदै जानुभयो।
उहाँको खाटमुनि झरेको पेन्टी उठाएर मलाई दिँदै आमाले दिदीलाई पुलुक्क हेर्नुभयो। आमाले मलाई बिस्तारै सोध्नुभयो, कति पटक चिक्यो बाबु? मर्ने गरी चिक्यौ कि क्या हो? मैले भने, जम्मा 7 पटक हो। उहाँलाई भेनाले चिकेकै रहेनछन्। आमाले छोरी आज घर नजाने भनेर सोद्धा जाँड दुखेर जान नसक्ने बताउनु भएछ। देखिस् त कान्छुको पाइन् भन्दा दिदी केवल मुसुक्क मुस्कुराउनु भएको थियो। पछि मैले यसो उनीहरूको कुराको चाल सुनेको त दिदीको भन्दा आधा मात्र होला।
उसको भेनाको पनि उसले भन्दै थिइन्।
उसको भेनाले त मेरो पछाडिको दुलोमा मात्र छिराउँथ्यो, यसलाई त सबभन्दा आनन्द आउने अगाडिको दुलो नै हो भन्ने राम्ररी थाहा रहेछ। म यस्तो कुरा सुनेर 3 छक परे। त्यस रात पनि आमाको सल्लाह मुताबिक मैले दिदीलाई 2 पटक बिस्तारै चिके। भोलिपल्ट हाम्रो पूर्व योजना अनुसार दिदी बेकारका औषधिहरूलाई आयुर्वेदिक दबाईको बोतलमा राखेर घर जानुभयो। दिदीले पछिल्लो भेटमा त्यो साँझको उहाँको अनुभव सुनाउनु भएको थियो। भेनाले दिदीलाई चिक्न खोज्नु भएछ, तर उही पछाडिको दुलोमा मात्र गर्ने बानी बसेकोले चाक चिक्न लागेछन्। दिदीले नै समाएर आज यतापट्टि गर्नुस् न भन्दै छिराइदिनु भएपछि 5 मिनेट पनि चिक्न सक्नु भएनछ। मैले दिदीलाई गुप्तमा चिकेको 8 महिना 9 महिनापछि एउटा छोरो भएछ। मैले गाउँकै तियनुद्वारा खबर पाएँ। यता मैले घरमा अर्चना डार्लिङ वा मेरो आफ्नै आमालाई हर रात चिक्दथे। उहाँको पनि कस्तो पुती चिलायो, कन्याइदे नकान्छु भनिरहनु पर्ने बानी थियो। पछि पुनः दिदीलाई चिकेर मैले छोरी पाउने बनाइदिए। यता घरमा मैले आमालाई चाकमा तेल लाउँदै चिक्न थाले। अर्चना डार्लिङबाट मेरी आमा आजभोलि मेरी स्वास्नी हुनुहुन्छ।